मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Welcome back. अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो डकुमेन्टमा कहिलेकाहीँ हामीलाई स्पेसल क्यारेक्टरहरू, स्पेसल वर्डहरू राख्नुपर्छ, जस्तो कि नेपाली टाइप गर्नुहुन्छ भने धेरै जस्तो आउने भनेको ओम लेख्नु पर्यो भने, अनि त्यसपछि ङको मुनि ग, यस्तो यस्तो हुन्छ नि, किबोर्डमा नभएको क्यारेक्टरहरू, किबोर्डमा नभएको वर्डहरू राख्नु पर्यो भने त्यो चिज हुन्छ हाम्रो कम्प्युटरमा हुन्छ। इन्सर्ट गर्ने दुईवटा तरिका हुन्छ, जस्तो कि एउटा क्यारम्याप भन्ने हुन्छ। यो रनमा गएर CHARMAP हान्नुभयो भने यहाँ लिस्ट अफ स्पेसल क्यारेक्टर देखिन्छ। यो चाहिँ बियोन्ड हाम्रो एमएस वर्ड बाहिरको भयो है। यहाँबाट कुन चाहिएको त्यो चिज, जस्तो कि कपिराइट, यहाँ गयो, सिलेक्ट गर्यो, कपी गर्यो, कपी भइसकेपछि यता ल्याएर हामीले राइट क्लिक गरेर पेस्ट गरिदियौँ भने त्यो आउँछ। यो एमएस वर्ड बाहिर भयो। अब एमएस वर्डबाटै हामीलाई चाहिएको स्पेसल क्यारेक्टर ल्याउनुको लागि चाहिँ हामी फर्स्टमा इन्सर्टमा गइन्छ। इन्सर्ट मेनुमा गइसकेपछि हामी यो लास्टमा सिम्बोल, यो सिम्बोल सेक्सनमा आइन्छ। सिम्बोल सेक्सनमा आइसकेपछि सिम्बोलमा क्लिक गरिन्छ र हाम्रो रिसेन्टली युज भएको सिम्बोलहरू यहाँ देखिन्छ है, यहाँ देखिन्छ। यो बाहेक अरू बाहिरको सिम्बोलहरू ल्याउनु पर्यो भने हामी तल मोर सिम्बोलमा क्लिक गर्छौँ। मोर सिम्बोलमा क्लिक गरिसकेपछि अघिको जस्तै सिमिलर बक्स, डायलग बक्स आउँछ। यसलाई हामीले यहाँ तल क्लिक गरेर ड्र्याग गरेर यो बक्स रिसाइज गर्न सक्छौँ। अब यो गरिसकेपछि हामीलाई कुन फन्टमा काम गर्दैछौँ त्यो फन्ट सिलेक्ट गरेर त्यो फन्टको स्पेसल क्यारेक्टरहरू, जस्तो कि हामीले एरियल, ARIEL, Arial होइन त, सरी स्पेलिङ मिस्टेक भयो होला, नेभर माइन्ड। अब यो किबोर्डमा सबै क्यारेक्टरहरू, सबै वर्डहरू हुँदैन, त्यसको लागि जस्तो कि म नेपालीमै एउटा गरेर देखाउँछु है, PRETI pretty भयो। किबोर्डमा कदेखि यहाँसम्म हुन्छ, तर अरू स्पेसल क्यारेक्टरहरू हाम्रो थाहा छैन हजुरहरूलाई, हाम्रो जस्तो कि आदि फ, द काटेको, आदि ज्ञ, आदि ज्ञ त के आदि ज्ञ हुन्छ कि नै किबोर्डमा, मैले बिर्सेँ। म नेपाली टाइप त गर्छु होइन, तर भने बेला सबै आउँदैन कि, हान्दा हान्दै हात आफै जान्छ, तर ठ्याक्क थाहा हुँदैन। अब जस्तो कि ट, यो आदि र है। अब म ओमै यहाँ ल्याउनु त अहिले, ल ओम ल्याउनु पऱ्यो भने इन्सर्ट गर्यो, यहाँ गइसक्यो, यहीँ देख्न सक्नुहुन्छ पछाडि ओम आइसक्यो यहाँ। हो, यसरी नै स्पेसल क्यारेक्टरहरू ल्याउनु पऱ्यो भने हामी यहाँ आइन्छ। तर जस्तो कि म अब नेपाली टाइप गर्दैछु, let me show you, pretty, sorry यो अटो करेक्टले है, अहिले यसमा मेरो नाम जस्तो कि रमेश गुरुङ। अब ङको मुनि ग हुन्छ होइन त, मानौँ मेरो नाम चाहिँ रमेश गुरुङ होइन, जस्तो कि मेरो नाम रमेश गुरुङ हो भनेर ङको मुनि ग लेख्नु पऱ्यो भने अब म के गर्छु, इन्सर्टमा जान्छु, सिम्बलमा जान्छु, यहाँ जान्छु, प्रिटीमा टाइप गरेर चाहिँ प्रिटी जान्छु। अब म ङको मुनि यहाँ जान्छु, इन्सर्ट गरेर क्लोज गरिदिएँ, ठिक छ। अब ल यो त भयो, कसरी गर्ने त थाहा भयो, तर अब नाम लेख्दाखेरि हजारौँ नाम लेख्नु पर्ला, टाइप गर्दै जाँदा यस्तो वर्डहरू गुरुङ, रमेश, बुद्ध, यो यहाँ लेख्दाखेरि के हुन्छ भन्दाखेरि प्रत्येकचोटि इन्सर्ट सिम्बोल एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले यसको लागि के हुन्छ, सर्टकट असाइन भएको हुन्छ अथवा हामी आफैले सर्टकट असाइन गर्नु मिल्छ। भनेको नेपाली टाइप गर्नेहरूलाई थाहा हुन्छ, याद गर्नु भएको कि नै। जस्तो कि अब अलरेडी साइन ङको मुनि ग भनेको जिरो दुई सय, सरी, जिरो दुई सय तिन, जिरो दुई सय तिन, जिरो दुई सय पाँच, यो हो। यस्तो चाहिँ सर्टेन नम्बरले असाइन गरेको हुन्छ। अब यदि तपाईँहरू प्रिटीमा काम गरिरहनु भएको छ, यो नम्बरहरू थाहा छ भने यो नम्बर चेन्ज नगर्नुहोस्, यो बाई डिफल्ट सबैमा हुने नम्बर हो होइन। तर यदि होइन, म आफ्नै स्टाइलले आफैले म मेरो लेटरहरू मिलाउँछु, आफूले सम्झिने हिसाबले मिलाउँछु भन्नुहुन्छ भने ठिक छ। जस्तो कि अब यो ओमको के छ कि सर्टकट की रहेछ 0231, let's try the alt 0231 Om आयो। तर होइन, आफ्नै हिसाबले कुनै सर्टकट की राख्छु भन्नुहुन्छ भने होममा क्लिक गर्नु, सर्टकट कीमा जानु। अब सर्टकट की के दिने, 3 assign, okay, close, alt control 3। अब अल्ट कन्ट्रोल 3 3 हान्ने बित्तिकै होम आउँछ। यसरी हामीले सर्टकट असाइन गर्नु मिल्छ। Okay, that's it for this video. If you like and enjoy and learn something, please subscribe गर्न नभुल्नु होला। र यदि बेसिक सिक्ने साथीहरू कोही हुनुहुन्छ भने प्लिज रिफर गरिदिनु होला। That will be a great help and thank you for making this far.